सहयोग गरेको
अस्ति नै बसेको त
हामीलाई। अब उसको चाहिँ अहिले साउले हिजो अस्ति 6-7 लाख दियो। हर कुरामा ट्यालेन्ट हो, टिन हान्नुमा सबैभन्दा खतरा र कुक गर्नुमा सबै
मिस्त्री काम र
गाह्रो रहेछ नि अवस्था त होइन?
गाह्रो छ नि।
कसरी जीविकोपार्जन चलाइराख्नु भएको छ यो?
तपाईँहरूको यो उपस्थितिले मलाई फेरि यो एउटा मात्रै होइन।
3 महिना मात्रै हुँदाखेरि हामी एउटा संसदीय चुनावमा होमिएका थियौँ।
त्यति बेला हामी
एकदम मिस्त्री हो, साह्रै सहयोग गरेको
अस्ति नै बसेको त
हामीलाई। अब उसको चाहिँ अहिले साउले हिजो अस्ति 6-7 लाख दियो, अब अहिले साउले पैसा माग्दैछ, कहाँदेखि दिने स्थिति छ, उसको तनाव छ। अब साउहरूलाई पनि त त्यो अभर परेकोमा त दियो, तर अब अहिले तिर्ने स्थिति यस्तो ऋणी साहुहरूले तनाव यस्तो छ कि माथि घर चाहिँ माथि हो, यहाँ एक कट्ठा जग्गा किनेर बसेको माथि।
साहु भनेको चाहिँ कस्तो ए।
अघि त हामीले ऐना फुटेको माथितिर बच्चाहरू पढाउनुको लागि चाहिँ अलिक सुविधा होस् भनेर चाहिँ यहाँ यस्तो छ।
ए हो,
मेरुदण्डको
गाह्रो छ जिन्दगानी।
गाह्रो छ है। कति पो भयो यो घटना?
घटना भएको 8-9 महिनामा लाग्यो। अब
के भन्दैछ त डाक्टरले?
डक्टरले त अब त्यही हो, अब भगवान् भरोसा। अनि अब अलिक अब घाउहरू आएकोले गर्दा तनाव छ त्यस्तै।
कहाँबाट कस्तो भयो दुर्घटना, के भयो भन्नुभयो तपाईँ?
माथि त्यो बाटोमा
दुर्घटना त्यो अघि हामी हिँडेको देखेको थियौँ नि, उँभो जाने बाटो, ठ्याक्कै त्यही बाटो उँभो जाँदाखेरि उहाँको घर माथि पर्छ।
के को सवारी साधनमा
त्यो अघि हामी जहाँबाट सवारी साधनमा बाइकमा आमा बिमारी हुनुभएको छ।
आमा लिएर आउँदाखेरि आमा चाहिँ भिरमा आत्तिएछ,
आमा बिमारी भएकोले आमालाई चाहिँ लिएर हस्पिटल लाँदै गरेको होइन, त्यतिखेर फेरि आफै एक्सिडेन्ट भएर यो हालत भएको,
आमा केही हुनुभयो।
विशेष गरेर बाटोको कारणले हो।
बाटोको कारणले गर्दा
समस्या भयो।
समस्या समस्या सबैतिर समस्या समस्या।
अब यो चुम्बुडो र मैले टिकटकमा अलिअलि मागेर साथीभाइसँग अलिअलि सहयोग गऱ्यौँ। अहिले यो पनि स्थानीय सरकारलाई माग्दा बजेट छैन भनेर हाम्रो जेन्टल विक्रम योङाङ भाइले चाहिँ ल्याइदिनु भएको व्हिलचेयर। चुलाचुली पालिका स्थानीय सरकारमा बजेट माग्नु व्हिलचेयर माग्दा अब पछि आयो, अब चाहिएको छ यस्तो मान्छेलाई त होइन तत्काल चाहिँदो रहेछ। हेर्नु कति बुढा हुन्छ
यस्तो खालको एउटा डिसेबल बिमारी अर्को पनि हुनुहुन्थ्यो, त्यहाँ पहिला दिनुभएको रहेछ स्थानीय सरकारले वाडाले, पछि त त्यो वापस फेरि माग्ने कुरा गर्नुभयो अरे क्या।
व्हिलचेयर।
मान्छे चाहिँ अब अवस्था यस्तै छ होइन, फेरि त्यो एउटा दिएको कुरो पनि फेरि वापस माग्ने कुरा गर्नुभयो अरे। त्यस्तो खालकोहरू छन्, अब के भन्नु र होइन।
त्यही त, फ्यामिली त हामीसँग के अरे फ्यामिलीसँगै हुनुहुन्छ नि फ्यामिली।
हजुर, फ्यामिलीसँग हुनुहुन्छ।
उहाँको नाम चाहिँ के पो भयो?
तारामुनि राई हो,
तारामुनि।
तारामणि राई।
बाइकमा एक्सिडेन्ट भएर है?
कोही
बाइकमा हो। आमालाई लिनु अब साथीको बाइक लिएर मागेर गएको थियो। अब आमा आत्तिएछ क्या भिरमा, आत्तिएसकेपछि चाहिँ अहिले भाइको यस्तो अवस्था छ होइन।
ए
आमा ठिकै हुनुहुन्छ।
आमा केही हुनु भएन, भगवान्को के कृपाले भाइको चाहिँ मेरुदण्ड
आमा चाहिँ माथि नै रहनुभयो, म चाहिँ उछिटेर गएँ क्या।
ए मेरुदण्ड तपाईँको चाहिँ
स्माइल कट
भाँचियो।
भाँचियो।
ए के छ त यसको उपचार हुन सक्छ कि सक्दैन, के भनेको छ डाक्टर?
उपचार त अब सम्भावना गर्नुभएको छ होइन, बिचमा
उपचार हुन त सक्दैन यस्तोको, र पनि अब ऋणले च्यापो नि त बिचरा, अब यहाँसम्म त भयो ऋणको तनाव।
यो घाउ आएर तिर यो बाफले गर्मीले घाउ आउँदो रहेछ क्या बस्दाखेरि पनि,
ए
सुतिरहँदाखेरि पाक्छ।
अनि फेरि बस्दा पनि घाउ, सुतिरहँदा पनि घाउ, समस्या त्यस्तै छ क्या।
के छ त तपाईँको चाहना चाहिँ के छ त? अब मानवज्यू पनि आउनु भएको छ, के गरिदियोस् भन्ने लाग्छ तपाईँ?
चाहना अब सबैले सहयोग गर्दै भए पनि यस्तो अब यो एक्सिडेन्ट छ, अब उहाँले कमाएर कहाँदेखि तिर्नु होइन, अब साउले च्यापिरहेछ, अब यस्तो अवस्था छ। सम्पूर्ण होइन सहयोगी मनकारी भगवान् रूपीहरूले सहयोग गर्दै अलिअलि केही न केही, अझ ऋणको तनाव अर्को तनाव, आफू आफू तनाव हुन्छ ल भन्नु, कति अब त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ।
फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ?
फ्यामिली
उहाँको अन्तिम विकल्प भनेको यसो कसैले सहयोग गर्दै हुन्थ्यो भन्ने मात्रै हो होइन। अरू यस्ता मेरुदण्ड भाँचिएकोहरू हाम्रो इलाम यो चुलाचुली क्षेत्रमा मैले थाहा पाएको यहाँ एकजना भाइ भइगयो, एकजना यहाँ तलतिर छ, अर्को तल एकजना अर्को सुदेश भन्ने भाइ पनि हुनुहुन्छ र उहाँको चाहिँ एकदमै कम्ती मात्रै चान्सेस ठिक हुने होइन, त्यो भगवान् भरोसा।
ए यो घर चाहिँ उहाँकै हो यो?
घर भाइकै हो।
एक कट्ठा जग्गा किनेर अब उहाँ चाहिँ कस्तो भने गाउँमा हर कुरामा ट्यालेन्ट हो, टिन हान्नुमा सबैभन्दा खतरा र कुक
ए
मिस्त्री काम र श्रमदानमा धेरै कठिन हुने।
गर्नुमा सबैभन्दा खतरा। जस्तो कुकमा कस्तो भने सुखमा होस् दुःखको घडीमा होस् कुकमा पनि खतरा, टिन हान्नु पनि खतरा र ग्रिल गर्नु पनि खतरा।
पिँडामा खतरा आज हाम्रो दाहिने हात भाँचेको जस्तो भएको छ। त्यस्तो
उहाँलाई हामीले देखाउनु कारण चाहिँ उहाँ एकदम हाम्रो ठुलो श्रमदाता होइन, श्रमदाता
ए श्रमदाता है,
काम गर्दा गर्दै अब श्रममा हिँड्दा हिँड्दा यस्तो
उहाँ चाहिँ। त्यसले गर्दाखेरि आज हाम्रो
श्रममा हिँड्दा हिँड्दा है बिचरा।
धेरै
श्रमदान गर्दै गर्दाखेरि हामी जहिले नै उहाँलाई सम्झिन्छौँ। उहाँ बिना अलिकति अपुरो भएको जस्तो, उहाँ हर समयमा उपस्थित हुने, आफ्नो एकदम अनुशासित तरिकाले आफ्नो श्रमहरू निभाउनु हुने हाम्रो एकजना श्रमदाता। यस्तो भइरहँदा हामी सम्पूर्ण अगुवा श्रमदाता र श्रमदाताहरूलाई चाहिँ एउटा हामीलाई चाहिँ दुःख व्यक्त भएको छ, दुःख लागेको छ होइन। यसले गर्दा हामी भाइलाई सम्झिरहन्छौँ जो कोही आउँदाखेरि यसो यस्तो स्थिति थियो है भनेर।
हजुर,
तारामणि
तारामणि कोही राई, तारामणि
तारामणि राई कोही हुनुहुन्छ।
तारामणि।
यदि कोही त्यस्ता दाताहरू भयो भनेदेखि तपाईँको नम्बर छोडिदिनुहोस् न।
मेरो 98 526 त्यो होइन 38 3 9 98 526 38999।
हजुर, हस्, धेरै धेरै धन्यवाद है त। यति बेला हामीले नम्बर पनि छोडेका छौँ साथीहरू। तपाईँहरू कोही कसैले उहाँको अवस्थालाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ यदि सहयोग गर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। नमस्ते चेली, गाह्रो रहेछ नि अवस्था त होइन?
नमस्ते। गाह्रो छ नि।
कसरी जीविकोपार्जन चलाइराख्नु भएको छ यो 9 महिनादेखि?
कसरी र अब ऋणहरू काटेर ऋण पान गरो खायो, ऋणहरू कारो खायो।
छोराछोरी कतिवटा छन्?
3 जना।
3जना छन्। कत्र कत्र छन्?
जेठी छोरी 20 वर्ष पुग्यो, छोरो 18, अनि कान्छी छोरी 15।
ल हुन्छ है त, हस्, हामी हतारमा छौँ, त्यसो भएको हुनाले धेरै लामो हामीले भिडियो बनाउन भ्याएनौँ साथीहरू। दर्शकबिन, यति बेला हामी जो पीडित हुनुहुन्थ्यो श्रमदाता, उहाँको घरमा यति बेला हामी आइपुगेका थियौँ र उहाँको अवस्था पनि हेऱ्यौँ। यदि तपाईँहरू त्यस्तो चाहनुहुन्छ भने तपाईँहरूले आर्थिक सहयोग गर्न चाहनुहुनेछ।
आमा बुवाहरूलाई सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते, सेवारो, जय माटी जय देश भन्न चाहे। मेरो स्वास्थ्य स्थिति अलिक ठिक छैन, त्यस कारणले मेरो दुई शब्द म राख्दैछु। म यहाँ यति काम गर्दै गर्दा मैले यति धेरै माया पाउँछु भनेर मैले परिकल्पना पनि गरेको थिइनँ। तर जब मैले यो एउटा मेरो सुरुवात हो यो काम, मैले सुरुवात काम गर्दै गर्दा यति धेरै माया, यति धेरै साथ पाएँ। यो साथ म सधैँभरि चाहन्छु र तपाईँहरूले दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। मैले हिँड्दै गरेको बाटो मलाई देखाउने मेरो गुरु हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङजी हुनुहुन्छ। म उहाँले देखाउनु भएको बाटोमा निरन्तरता हिँड्नेछु। उहाँले देखाउनु भएको बाटो विनाशको होइन विकासको छ। त्यसैले म यो बाटोमा निरन्तरता हिँड्नेछु र निरन्तरता मैले दिँदै गर्दा म हरेक ठाउँमा म तपाईँहरूलाई गुहार्नेछु। म तपाईँहरू बिना सधैँ अधुरो हुनेछु। र जसरी आज यो घर मैले सम्पन्न गरेको छु, यो घर सम्पन्न गर्दै गर्दा म एक्लैले यो घर कहिले पनि म सम्पन्न गर्न सक्ने थिइनँ। यसमा साथमा साथ, हातमा हात, आर्थिकमा आर्थिक, नैतिकमा नैतिक र भौतिकमा भौतिक तपाईँहरूले सबै तरिकाले मलाई सहयोग गर्नुभएको छ। त्यसमा तपाईँहरूप्रति धेरै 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 धन्यवाद। म सधैँ पनि भनेर आइरहेको छु, म कोही पनि होइन, म एउटा माध्यम मात्रै हुँ, म एउटा खाली पन्ना हुँ। मेरो शब्दकोश तपाईँहरू हो। त्यसैले सम्पूर्ण सहयोगी महानुभावहरू र सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद। र मैले यस ठाउँमा यो घर निर्माण गर्दै गर्दाखेरि मैले पहिला पनि भनेर आएको थिएँ, यो मेरो सुरुवात हो। मैले यो काम गर्दै गर्दा मबाट कमी कमजोरी भयो होला, तपाईँहरूले सोचेको जस्तो नहुन सक्छ। म यहाँनिर पर्फेक्ट भएर आएको मान्छे होइन, म श्रम संस्कृति पार्टीमा आएको भनेकै सिक्नको लागि हो र यो सिक्ने क्रममा मबाट मिस्टेकहरू हुनसक्छ। मेरो कमी कमजोरीलाई तपाईँहरूले स्वीकार्दै मलाई एउटा बहिनी, मलाई एउटा चेली सम्झेर माफ गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र मबाट यो घर निर्माण गर्दै गर्दा कुनै पनि कमी कमजोरी भएमा म क्षमा चाहन्छु र तपाईँहरूले पनि मलाई माफ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र जति पनि यहाँनिर तपाईँहरू अहिले उपस्थिति जनाइदिनु भएको हुन्छ, तपाईँहरूको यो उपस्थितिले मलाई फेरि यो एउटा मात्रै होइन, लाखौँ घर निर्माण गर्ने एउटा जुन मलाई हौसला र ऊर्जा आएको छ, यो तपाईँहरूको आजको भेलाले हो। सायद तपाईँहरूको यो उपस्थिति थिएन भने म यो एउटा घर बनाइसक्दा म थाक्ने थिएँ होला, म यो घर बनाइसकेर सायद म चुप लागेर मौन बस्ने थिएँ होला। तर म जब तपाईँहरूको यहाँ आएर तपाईँहरूको उपस्थिति थियो देखेँ, तपाईँहरूको यो भेला देखेँ, त्यसैले मलाई यस्तो लाग्यो सायद म चुप बस्नु हुँदैन, यति धेरै माया यति धेरै साथ दिने मान्छेहरू हुनुहुन्छ, अब म चुप लागेर बस्नु हुँदैन। त्यसैले तपाईँहरूको उपस्थितिले मलाई अझ हौसला मिलेको छ, आँट मिलेको छ। तपाईँहरू जतिजना टाढा टाढाबाट यहाँ फाल्नुहुने, उपस्थिति जनाइदिनु हुने सम्पूर्णलाई धेरै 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 मनैदेखि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, जय माटो, जय देश। त्यति मात्रै भने।
जय देश, जय हर्कबहादुर। र आज हामी यस बेलबारी नगरपालिकाभित्र 3-6 महिना अगाडि यो जुन श्रम संस्कृति पार्टी एउटा हर्कबहादुरलाई हामी सम्हालेर यस नगरलाई एउटा गरिमामय उपस्थिति गराई एउटा श्रम संस्कृतिलाई चाहिँ हामी यो देशको एउटा भ्रम नगरिकन एउटा श्रम गरेर एउटा अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य लिएर हामी सबै कुराहरू सबैजनालाई हामी छर्दै यो विभिन्न किसिमका वडा टोलमा हामी सबैलाई सन्देश दिँदै हामी अगाडि बढिरहेको अवस्थामा र यो सन्देश दिँदै हामी अगाडि बढिरहेको अवस्थामा जुन 3 महिना अगाडि 3 महिना मात्रै हुँदाखेरि हामी एउटा संसदीय चुनावमा होमिएका थियौँ र त्यसमा हामीले यस बेलबारी नगरमा हामी यो चुनावी अभियानमा हिँडिरहँदाखेरि यहाँ हामीलाई के तपाईँहरूको 5000 भोट त आउँछ, 12,000 त कटाउनुहुन्छ भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो। तर त्यो नभइकन हामीले 18,000 मत ल्याएर एउटा तेस्रो मत ल्याएर हामी यसमा स्थापित भएका थियौँ। र त्यसै गरी हामी पछि गएर एउटा 3 महिनामै पाँचौँ राष्ट्रिय पार्टीमा हामी स्थापित भएका छौँ र एउटा गौरव लाग्छ। र यो कुराहरूलाई म धेरै नजोडिकन यो चाहिँ हाम्रो जति पनि एउटा श्रम संस्कृति पार्टीको अभियान लिएर हामी चाहिँ हिँडिरहेको अवस्थामा यहाँ आज हाम्रो यो जुन हामीले गरिरहेको कार्यक्रम यस नगरभित्र हामीले धेरै श्रमहरू गऱ्यौँ, श्रमदानहरू गऱ्यौँ। गर्दै जाँदाखेरि हामीले यस्तै गरिब अलिकति तल्लो निमुखा वर्गहरूको घरहरू योभन्दा अगाडि पनि हामीले 2-3 वटा बनाइसकेको अवस्था हो। र जुन यो अहिले हाम्रो गुन्द्रुक्ने बजै भनेर यहाँ चिन्नुहुन्छ, उहाँको चाहिँ एकदम अति नै नाजुक अवस्था भएको हुनाले र उहाँको कोही पनि एउटा छोराछोरी पनि नभएको अवस्थामा र उहाँहरू रोगी एउटा बिरामी हुनुहुन्छ र उहाँ भोलि के खाने कसरी बस्ने भन्ने अवस्थामा पुगेको अवस्थामा हामी यो बेलबारीमा रहेका श्रम संस्कृतिको तर्फबाट श्रमदान गरेर हामीले एउटा उहाँहरूको लागि बस्न लायक किसिमको घर तयार गरिदिएका छौँ। र अब उहाँलाई व्यवस्थापन गर्नको लागि एउटा सरकार पक्षको पनि केही चासो रहन्छ कि भन्ने हामी यसैबाट सन्देश दिन चाहन्छौँ। र यस्तै गर्दै हामी हरेक यस नगरभरि नै हामी यो कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाउने योजना रहेको छ। र अब म यो आज एउटा स्वागत कार्यक्रम मात्रै रहेको हुँदा अरू कुरा केही पनि नजोडिकन, कुनै पनि भूमिका नबाँधिकन जति पनि आज यस कार्यक्रमलाई हामी पाल्नु भएको छ, जो हाम्रो श्रद्धेय श्रमपिता माननीय हर्क साम्पाङज्यूको उपस्थिति रहेको छ र त्यसै गरी प्रदेश केन्द्रका केन्द्रीय सदस्य।